केशरी बसन्तलाई भेटेर घर गएपछि पिँढीमा बसेर उनी एकदमै अनौठो तरिकाले निराश हुन थाल्छिन्, मनमनै कुरा सोच्न थाल्छिन्, आज बसन्त मेरै साथमा हुँदा पनि किन मलाई मेरो बसन्त हो जस्तो लागेन होला, सायद मेरो मनले पनि ऊ विवाह भइसकेको पुरुष हो, अर्कैको श्रीमान हो भन्ने स्वीकारिसकेछ कि क्या हो, त्यही भएर त बसन्तले पनि मसँग खुलेर कुरा गर्न सकेन भन्दै थिइन्। अनि यत्तिकैमा बसन्तले त्यतिखेर भनेका थिए नि त, अब हामी अलग भइसक्यौँ, नचाहेर पनि दुई नदीका किनार जस्तो भइसकेका छौँ, अब हामी कहिल्यै एक हुन सक्दैनौँ, तेरो बसन्तमा दाग लागेको छ, बिटुलो भएको छ भनेर यस्तै कुरा गरेका थिए नि त। अनि त्यही कुरा सम्झिएपछि त तर जेसुकै होस् मैले त बसन्तलाई धेरै माया गरेकी छु, बसन्तको साथमा नभए पनि म बसन्तलाई माया गरिरहनेछु, मैले बसन्तलाई पहिलेदेखि माया गर्थेँ र ऊ मैले पहिल्यै माया गरेको बसन्त नै हो भनेर केशरीले चाहिँ आफ्नो मनलाई सम्झाएकी थिइन्। तर पनि हेर्नुहोस् त, यो समाजको डरले अनि सिर्जना र बसन्तको सम्बन्धका कारणले गर्दा केशरीले पनि खुलेर बसन्तलाई अँगाल्न सकेकी छैनन्। उनले बसन्तलाई बिर्सिन सकेकी त छैनन्, माया त गरिरहेकी छन्, तर पनि मेरो भनेर हक अधिकार जमाउन सकिरहेकी छैनन्। बसन्त र केशरीको प्रेम पनि राधा र कृष्णको जस्तै हुने भयो, एक नभए पनि कहिल्यै नअलगिने। अनि यी सबै कुराहरू सोचेर त केशरी त्यो कान्लातिर गएकी थिइन्, किन गएकी रहेछिन् भनेको त अस्ति रिसाएर बसन्त र आफ्नो फोटो च्यातेर फालेकी थिइन् नि त, त्यही फोटो खोज्न पो गएकी रहेछिन्। गएर एउटा एउटा टुक्रा टुक्रा खोजेर लिएर आउँछिन् र कोठामा गएर त्यो टुक्रा मिलाएर टेप टाँसेर उनले त त्यो फोटो तयार गर्छिन्। अनि त्यसपछि त मसँग तेरो धेरै फोटोहरू छन्, तर मलाई यो फोटो हेर्दाखेरि त मेरै होस् जस्तो लाग्छ, आफूले माया गरेको चिज गुमाउनु पर्दाखेरि पीडा कति हुन्छ भन्ने कुरा मलाई मात्रै थाहा छ, त मेरो प्यारो मान्छे होस्, तर पनि मैले तेरो फोटो च्यातेर फाल्ने हिम्मत गरेँ, देखिस् मेरो मन कति मरेको रहेछ भन्दै केशरी त्यो फोटो हेरेर रुँदै थिइन्। यत्तिकैमा त उनले त्यहाँ अर्को केशरीलाई देख्छिन्। अनि त्यो अर्को केशरीले त मरिसकेको मनलाई फेरि अब यो फोटो जोडेर के बिउताउन खोजेको भन्दाखेरि मेरो मन मरेको थिएन, मैले मरेको जस्तो नाटक मात्रै गरेको हो, अनि मेरो मनलाई बिउताउनु पर्दैन भन्दै थिइन्। तैँले झुट बोलेकी होस्, नत्र भने आज तैँले बसन्तलाई भेट्दाखेरि किन बसन्त तेरो हो जस्तो लागेन त भन्छिन्। अनि अझ त्यो कल्पनामा आएकी केशरीले त तैँले जति नै यो फोटोको टुक्राहरूलाई जोडेर टाँसे पनि पहिलाको जस्तै दुरुस्त बनाउन सक्दिनस्, त्यसरी नै तैँले जतिसुकै बसन्तलाई माया गर्छु भने पनि पहिलाको जस्तै तिमीहरू एकअर्कामा खुसी हुन सक्दैनौ, तिमीहरूको मायामा लागेको दागलाई आफ्नो मायाले पखाल्न सक्दैनौ भनेर ती कल्पनामा आएकी केशरीले भनेर त्यहाँबाट एकाएक गायब भएकी थिइन्। बिचरी केशरीको त आँखाबाट आँसुका धाराहरू खस्न थाल्छन्। त्यसपछि त बिचरी केशरीले झन् त्यही फोटो हेर्दै रुँदै गरेर फोटै छातीमा टाँसेर रुन्छिन्। अब यता फेरि जुनाले विवेकसँग हामी बिहे गरौँ भन्दै थिइन्, तर विवेकले भने मसँग केही कमाइ छैन, बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था छ मेरो, अनि तिमीलाई पनि बिहे गरेर लिएर गएँ भने के हुन्छ हाम्रो अवस्था भन्दाखेरि जुनाले त मलाई अरू केही पनि चाहिँदैन, बरु आधा पेटै खाउँला, कमसेकम म तिमीसँग बिहे गरेर गएँ भने फुपूको कचकच त मैले सहनु पर्दैन, फुपूको अधीनबाट त म स्वतन्त्र हुन्छु भन्दै थिइन्। तर विवेकले चाहिँ त्यस्तो नभन, म सबै कुरा ठिक गर्छु नि, तिमी नआत्तिय, बिस्तारै मैले केही न केही बाटो रोज्छु, कमाउँछु, अलिकति पैसा जम्मा गर्छु, अनि त्यसपछि बिहे गरौँला भन्दाखेरि तिमीलाई के लाग्छ मेरो फुपू चुप लागेर बस्नुहुन्छ भन्ने जस्तो लाग्छ, अब त झन् तिमीलाई र मलाई सँगै देखिसकेपछि अघि तिमीलाई कति के के कुराहरू भन्नुभयो, अब त चुप लागेर बस्नुहुन्न, अनि अर्कै केटा खोजेर मेरो बिहे गरिदिनुहुन्छ, अनि तिमी चाहिँ पैसा जोडेर बसिराख भन्दै थिइन्। अनि त्यतिन्जेल त कहाँ हेरेर बस्छु त नि मैले पनि, यदि त्यस्तो भइहालेछ भने तिमीलाई भगाएर भए पनि आफ्नो बनाउँछु भन्छन्। बिचरा विवेक अब भर्खरका त्यस्ता बच्चा छन्, अब माया त गरे, तर माया गरे पनि यत्रो जिम्मेवारी त उनले उठाउन सक्दैनन् नि त, त्यही भएर उनले पनि केही न केही गर्छु भन्ने सोचेका छन्, तर खै कसरी गर्ने। अब यता फेरि सिर्जनाको बुवाले बसन्तका मामासँग म त एक महिनाको लागि तीर्थ जानुपर्छ कि भन्ने सोचेको, अब अहिले छोरी पनि यहीँ छ, बरु ज्वाइँलाई पनि यतै आउनुहोस् भन्नु पर्ला, अनि बरु यता बाहिरतिर रेखदेख गर्ने त छस् के अरे बाबु भन्दाखेरि यति महेश मामाले चाहिँ भइहाल्छ नि, जानु न, आफ्नो मनमा लागेका कुराहरू त साँचेर राख्ने होइन के भन्दै थिए। अनि सिर्जनाको बुवा त बिचरा अब छोरा हुँदैमा तीर्थ जान पाएको भए कति राम्रो हुन्थ्यो, तर के गर्नु भाग्यमा लेखिएकै रहेनछ, अब छोरीको फुर्सद मिलाएर जाउँ भन्दाखेरि आफै नरहने हो कि भन्ने डर भन्दै थिए। अनि त्यसपछि तिनले चाहिँ सम्झाउन थाल्छन्, यो रहने नरहने भन्ने कुरा सबै भगवानको हातमा हुने हो के दाइ, हामीले सोचेर केही पनि हुने होइन, अब तपाईँलाई त्यसरी घुम्न जान मन लागेको छ त जानुस् न त, उमेरमै त हो नि जाने भनेर सम्झाइ बुझाइ गर्दै थिए। अनि अझ सिर्जनाका बाले त म त अब केही गर्न नसक्ने भएँ, बरु बाबु पनि यतै आएर बस्नु भए हुन्थ्यो होला भन्दै थिए। तर मामाले भने कहाँ त्यस्तो भनेर हुन्छ र, हाम्रो मात्रै दुःख हेरेर भएन, उहाँ ठुलो भान्जा घर आउनै छोडिसक्नु भयो, बसन्त बिना त उहाँ दिदी भिनाजु पनि त एक्लै हुनुहुन्छ नि भन्दै थिए। सिर्जना आइपुग्छिन् अनि हामीले तिम्रै कुरा गर्दै थियौँ, ठ्याक्कै आइपुग्यौ भन्दाखेरि त अनि सिर्जनाले के कुरा गर्नुभएको थियो र भन्दै थिइन्, बसन्तको कुरा गरेको। अब बसन्तको कुरा गरेको पनि त तिम्रै कुरा गरे जस्तै त हो नि, आखिर तिमीहरू दुई शरीर एक मन भएका छौ के रे भनेका थिए।
त्यसपछि त बिचरी सिर्जना कस्तो अँधेरो अनुहार लाउँछिन्। अनि बाले चाहिँ अब म तीर्थ जाने कुरा त तँलाई भनेको थिएँ के अरे, अब ज्वाइँ आएर बस्नु मान्नु होला त भनेर महेशसँग सरसल्लाह गरेको, के गर्नु होला ज्वाइँ भनेर सिर्जनालाई सोधेका थिए। अनि सिर्जनाले त खै अब तपाईँकै ज्वाइँ हो के अरे, एकचोटि फोन गरेर सोध्नुहोस् न भनेर उनी भित्र जान्छिन्। अनि अझ सिर्जना भित्र गएर म तपाईँलाई कसरी भनौँ बुवा, तपाईँको ज्वाइँ अब कहिले पनि यहाँ आउनुहुन्न भनेर तपाईँकी छोरीले सबै नाता सम्बन्ध घर परिवार छोडेर आइसकेकी छ भनेर एकदमै दुखी हुन्छिन्। अनि त्यहाँ त्यो फोटो के थियो नि त बसन्त र सिर्जनाको बिहेको, अनि त्यो फोटो हेर्दै यदि यो फोटो बोल्ने भए म कति खुसी हुन्थेँ होला, यही फोटोसँग कुरा गरेर जिन्दगी बिताउँथेँ होला, उहाँसँग बिताएका धेरै मिठा पलहरू छैनन्, यादहरू त छन् तर केवल मुटु बिजाउने मात्रै भन्दै त्यो फोटो सुमसुम्याउँदै रुँदै गर्छिन्। अनि अझ सिर्जनाले त त्यही फोटोसँग बुवाले तपाईँलाई यहाँ बोलाउने अरे, के तपाईँ आउनुहुन्छ र मसँग भन्छिन्। अनि त्यसपछि भयो भयो नआउनु, बेकारमा मेरो मुटु मात्रै दुख्छ, अनि तपाईँ मसँग केही पनि बोल्नु पर्दैन, यही फोटोमा भए जसरी नै मलाई हेरिरहनु, मेरो कुरा सुनिरहनु है भनेर उनी त यसरी रुन्छिन्। साँच्चै सिर्जनाले यसरी मायाका कुरा गरेर यस्तो दुःख पोखेर बसन्तको बारेमा कुरा गरिरहँदा एकदमै नराम्रो लाग्यो कि अझ उनले त त्यो फोटोको फ्रेम पनि लिएर आएकी रहेछिन्, फ्रेमिङ गरेर अनि त्यो फोटो राख्छिन्। अब यता सिर्जनाले आफ्नो फुटेको फोटोलाई पनि बनाएर भित्तामा झुन्डाएर राखेकी छन्, तर उता बसन्तकी आमाले बसन्त र सिर्जनाको बिहेको फोटो हुर्याइदिएकी थिइन् नि, केशरी र बसन्तको फोटो पो फ्रेमिङ गरेर लिएर आएर झुन्ड्याउँछिन्। अनि बसन्तले कहाँ थियो यो फोटो यतिका समयसम्म, मैले त यो फोटो नदेखेको धेरै भयो भन्दाखेरि मेरो बाकसमा रहेछ। उतिखेरै तेरो र केसरीको फोटो केसरीकी आमाले पछिलाई सम्झना हुन्छ भनेर खिचिदिएकी थिइन्, मैले आज भेट्टाएँ अनि त्यही भएर बजार गएको बेलामा ठुलो बनाएर लिएर आएको भन्छन्। अनि अझ केशरी यो घरमा बुहारी बनेर भित्रिने भइसकेपछि अब तिमीहरूको फोटो यही कोठामा हुन्छ है, यही याद पुराना यादहरूले तिमीहरूको जिन्दगी रमाइलो हुन्छ नि भनेर आमाले बसन्तलाई त्यसरी कुरामा अल्झ्याउन खोजेकी थिइन्। तर बसन्तले भने भयो आमा मसँग यस्ता कुराहरू नगर्नुहोस् है भन्छन्। मैले तपाईँलाई पहिले भनिसकेँ म कसैसँग पनि बिहे गर्दिनँ भनेर भन्दै बसन्त रिसाउँदाखेरि आमाले होइन बाबु तँ के भएको हँ, तेरो अनुहारबाट त खुसीका रङहरू त सबै हटिसके के भनेर कराउँदै थिइन्। अनि त्यसपछि त मैले केसरीको धेरै मन दुखाएको छु आमा, म पहिला जस्तो रहिनँ, अब केसरीले मसँग बिहे गर्न मान्दिनँ भन्दाखेरि त आमाले त किन नमान्ने नि, तँ भनेपछि केशरी हुरुक्कै गर्छ, एकचोटि बिहे गर्छु त भन्, अनि बल्ल पो तेरो र केसरीको बिहे हुन्छ भन्दाखेरि म त बिहे भइसकेको मान्छे हो भन्दै थिएँ। तर आमाले भने त्यस्तो नि बिहे हुन्छ त, केटाकेटीको भाँडाकुटी खेले जस्तो, अब केशरी र तेरो बिहे भइसकेपछि मात्र थाहा पाउँछस् तैँले बिहे भनेको कस्तो हुन्छ भन्ने कुरा, हेर्दै जा बाबु केसरीको र तेरो बिहे मैले यति धुमधामले गराउँछु भनेर आमा त त्यसै मक्ख परेर जान्छन्। बिचरा बसन्त चाहिँ अँधेरो अनुहार लाएर के गरौँ कसो गरौँ भएर बसिरहन्छन्। आमाको इच्छा एउटा, बाको इच्छा एउटा, अनि बसन्तको इच्छा एउटा। हेर्नुहोस् त अब अहिले सबैको मन अलग अलग भएको छ, कसैले कसैका कुरा मान्न तयारै छैनन्। तर के अब यसै गरेर बसन्तको जिन्दगी एक्लै जाने हो त? अब यता केशरी घाँस हाल्दै थिइन् बाख्रालाई, अनि विवेक गएर मलाई तपाईँसँग कुरा गर्नु छ भनेर बोलाउँछन्। त्यसपछि त बिहे गर्छु पो भन्छन्। अनि केसरीले कस्तो कुरा गरेको बाबु भन्दा भन्दा तँलाई कसले दिन्छ छोरी भन्दा त जुना छे, जुनासँग मैले पहिलेदेखि नै माया पिरती लगाएको थिएँ, हामीले एकअर्कालाई एकदमै धेरै माया गर्छौँ भन्दा त्यो फुपूको घरमा बसेकी केटी भनेर सोध्छिन्। अनि त्यसपछि त अँ उसलाई त्यो घरमा बस्न मनै छैन, मलाई जति सक्दो छिटो बिहे गर, म बरु जस्तो सुकै दुःख पनि सहन सक्छु, तर यो फुपूको रात दिनको टर्चर म सहन सक्दिनँ भन्छिन् भनेर उनले कुरा गर्दाखेरि बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था छ बाबु, कमाइ धमाइ केही छैन, अनि बिहे गरेपछि के खुवाएर पाल्छ स्वास्नीलाई भन्दै थिइन्। अनि त्यसपछि त विवेकले मैले पनि उही भनेको, तर उसले म बरु आधा पेट खान्छु भन्छे भन्दै थिइन्। अनि त्यसपछि त केसरीले त्यस्तो नभन् बाबु, यो आलाकाचो कुरा गरेर हुन्न, जिन्दगी एकदमै लामो छ, सानै उमेरमा जिन्दगी के हो भनेर विचार नगर्दै नबुझ्दै बिहे गर्यो भने एकदमै धेरै दुःख पाइन्छ, मलाई भेट गरा म सम्झाउँछु त्यसलाई भन्दाखेरि सम्झाएर के गर्नुहुन्छ र दिदी, कतिसम्म कुराउँ म उसलाई, अनि फेरि केही गरौँ भने आफूसँग पैसा छैन, कसैले ऋण पत्ताउँदैन, म आफै के गरौँ ल भन्नुहोस् त भन्दाखेरि केसरीले कस्तो हरेस खाएको बाबु, तैँले मलाई कहिले भनिस् दिदी म यस्तो गर्न लागेको छु भनेर कहिले मसँग सोधिस् भन्दाखेरि त तपाईँसँग पनि कहाँ छ र पैसा भनेर सोध्छन्। अनि त्यसपछि तैँले के गर्ने विचार गरेको छस् भनेर केसरीले सोधेकी थिइन्। अनि त्यसपछि त विवेकले के गर्नु नि गाउँघरमा, कि खेतीपाती कि पशुपालन, मलाई बसन्त दाइले जस्तै भैँसी पाल्न मन छ, तर एउटा भैँसी पाल्न पनि 1.5-2 लाख चाहिँदो रहेछ, अनि त्यत्रो पैसा मैले कहाँबाट लिएर आउनु, बरु बसन्त दाइले एउटा भैँसी उधारोमा दिए, बिस्तारै बिस्तारै मेहनत गरेर मैले पैसा कटाउँदै गर्थेँ, तपाईँले कुरा गरिदिनुहोस् न भन्छन्। अनि केसरीले चाहिँ कहाँ त्यस्तो हुन्छ र पैसाको कुरामा भन्दाखेरि तपाईँले भनेको त जे पनि मान्छन् कि दाइले, भनिदिनुहोस् न दिदी भनेर कर गरेका थिए। अब भाइकै खुसीको लागि भए पनि ल म एकचोटि कुरा गरी हेर्छु भन्छन्। यता फेरि सिर्जना निराश हुँदै आफ्नो बिहेको फोटोहरू अरू अरू फोटोहरू हेर्दै गर्दा बसन्तसँग त्यो छुट्टिने दिनको फोटो पो हेर्छिन्। अनि त्यो फोटो जुम गरेर हेर्दा हेर्दै उनले त्यो दिनका कुराहरू कल्पना गर्न थाल्छिन्। बसन्त र सिर्जना एउटै खाटमा बसिरहेको बेलामा सिर्जनाले चाहिँ धन्यवाद भनेकी रहेछिन् बसन्तले, किन भन्दाखेरि यति मिठो सामिप्यताको लागि मैले यो पल कहिले पनि बिर्सिने छैन भनेर म एउटा कुरा सोध्छु है भनेर, यदि अर्को जन्ममा भगवान्ले केशरी र सिर्जना मध्ये कसलाई रोज्छस् भनेर सोध्नुभयो भने के भन्नुहुन्छ भनेर उनले सोधेकी थिइन्। बसन्तले मैले जवाफै दिन्न भनेका थिए। अनि त्यसपछि त सिधै भन्नु न म केशरीलाई रोज्छु भनेर भन्दै सिर्जनाले भनेकी थिइन्। तर बसन्तले भने अह मैले सक्दिनँ होला एउटालाई रोज्न, तिमीहरू दुईजना सयमा सय नै छौ, कोही पनि घटी बढी छैनौ, तिमीहरू दुवैजनाले मलाई एकदमै धेरै माया गर्छौ, मैले जिन्दगीमा यस्तो कठिन समय कहिल्यै पनि भोगेको थिइनँ, म चाहन्छु कि अब मेरो अर्को जन्मै नहोस् भन्दै थिए। अनि त्यसपछि सिर्जनाले त म त जन्मिन चाहन्छु, यो जन्ममा नपाएको प्रेम अर्को जन्ममा पाउन भए पनि म जन्मिनेछु, अनि तपाईँ जन्मिनुहुन्न मेरो लागि भनेर उनले सोध्छिन्। अनि त्यसपछि बसन्तले चाहिँ मैले तिमीहरू दुईजना मध्ये कसै एकजनालाई रोज्न सक्दिनँ होला भनेर एकदमै दुःखको कुरा गर्छन्। म पुरुष हुँ, हतपत कसैको अगाडि रुन सक्दिनँ, मेरो मनमा पनि त अनेकौँ कुराहरू छन्, अनेकौँ चोटहरू छन् भन्दै थिए। अनि सिर्जनाले चाहिँ रुनु न त मेरो काखमा रुनु, के मेरो अगाडि पनि रुन सक्नुहुन्न भनेर सिर्जनाले सोद्धाखेरि छुट्टिने बेलामा तिमीलाई दुखी किन बनाऊ, तिमीले मसँग छुट्टिने कुरा गरेकी छौ, हुन्छ म तिम्रो खुसीको लागि भए पनि छुट्टिन्छु, तर मैले तिमीलाई कहिल्यै पनि बिर्सिने छैन, यदि कतै जिन्दगीको मोडमा तिम्रो यादले म विचलित भएछु भने मैले तिमीलाई फोन गर्न त सक्छु नि भन्दै थिए बसन्तले चाहिँ। अनि सिर्जनाले हुन्छ गर्नु न, तपाईँको लागि म पराई भए नि मेरो लागि त तपाईँ आफ्नो मान्छे हो भन्दै थिइन्। अनि बसन्तले चाहिँ के तिमीले आफ्नो मान्छेलाई चाहिँ कहिले फोन गरिदिन्यौ भनेर प्रश्न गरेका रहेछन्। अनि सिर्जनाले गर्छु भनेकी रहेछिन्। त्यही सबै कुराहरू सम्झिएर बिचरी सिर्जना त एकदमै आत्तिएर रुन्छिन्। अब उता फेरि केशरीले पनि आफ्नो र बसन्तका माया पिरतीका हरेक कुराहरू डायरीमा उतारेकी थिइन् नि त। अनि त्यही डायरी हेर्दै केशरीले त मैले यो डायरीमा आफ्ना शब्दहरू कोरेकी छु, यो डायरीमा म छताछुल्ल भएको छु, कुनै दिन मैले तँलाई यो डायरी देखाउने छु, अनि त्यसपछि तैँले यो डायरीको जुन पानाबाट पढे पनि तँलाई घोच्नेछ, मेरा हरेक शब्द शब्दले तँलाई घोच्नेछ, अनि त्यसपछि तँ बेसरी रुनेछस्, म पनि तँसँगै रुनेछु बसन्त भन्दै उनले पनि त्यही डायरी छातीमा टाँस्दै बसन्तलाई नै त माया गरेकी छन् नि केशरीले पनि, उनकै मायाले उनलाई रुवाइरहेको छ। अब उता बसन्त चाहिँ के गरौँ कसो गरौँ भएका छन्। उनले घरि केशरीसँगको फोटो हेर्छन्, घरि सिर्जनासँगको फोटो हेर्छन्, बिचरा दुई धारको फल जस्तै भएका छन् बसन्त, घरि केशरीलाई सम्झिने घरि सिर्जनालाई सम्झिने। यसै गरेर उनी कोठामा निराश भएर बसिरहँदा यता सिर्जनाले पनि बसन्तलाई फोन गरेकी छन् अनि केशरीले पनि बसन्तलाई फोन गरेकी छन्। अनि बसन्तको मोबाइल बज्छ, उनले फोन उठाएका थिए। आखिर त्यो फोन कसको होला त? सिर्जनाको फोन बसन्तले उठाएका होलान् कि केशरीको फोन उठाएका होलान् त? के लाग्छ तपाईँलाई, अब बसन्त र केशरी एक होलान् कि नहोलान् त? अनि फेरि सिर्जनाको जिन्दगी त यत्तिकै तहस नहस होला जस्तो पो छ त। अब जे हुनु भइसक्यो, नहुनु बिहे भइसकेपछि केशरी र सिर्जना यसरी अलग्गिने होइन, अब एक भएर जिन्दगीलाई अगाडि बढाउनु पर्छ। जस्तो सुकै दुःख आइपरे पनि बसन्तले सिर्जनाको साथ छोड्न हुन्न भन्ने लाग्छ कि होइन? अब बरु यसरी दुईजना तडपिएर बाँच्नुभन्दा सिर्जनासँग अलग्गिएर केशरीसँगै जिन्दगीको नयाँ सुरुवात गरे हुन्छ। बसन्त र केशरी नै एकअर्काका लागि जन्मिएका हुन् भन्न चाहनुहुन्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरूलाई केशरी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।